प्रधानमन्त्रीले यस्तो बेलामा चाहिँ प्रधानमन्त्री जस्तो बन्नुपर्छ। यस्तो बेलामा चाहिँ म जस्तो छु त्यस्तै हुन्छु भनेर हुँदैन। सधैँ म एक्लै गोल हान्छु भनेर हुँदैन। कसैको लामो बोल्ने प्रधानमन्त्री पनि हामीले देख्यौँ, छोटो बोल्ने प्रधानमन्त्री पनि हामीले देख्यौँ। म पुरानो कुराहरू केही पनि गर्दिनँ, पहिलाको जस्तो होइन भनेर भन्ने बेलामा जहाँ भन्नुपर्ने त्यहाँ भन्नुहोस्, नगर्नुहोस्। तर यी कुराहरू त साझा कुराहरू हुन् नि। यी कुरा राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट सबै दलहरूलाई आह्वान गर्नु हो। घटनाको अहिलेको गम्भीरतालाई बुझेर हामीहरू सबै जम्मा भएका छौँ र सबै दलहरूको तर्फबाट हाम्रो आफ्नो तल्लो राजनीतिक पार्टीका कमिटीहरूलाई पनि एक ठाउँमा जोड्ने प्रयास पनि गरौँ र सार्वजनिक रूपमा आह्वान गरौँ र सबै अरू नागरिक अगुवाहरूलाई पनि, प्रेसलाई पनि, सबैलाई आह्वान गरौँ र यो बेलामा हामीहरूले सामाजिक सद्भाव, धार्मिक सहिष्णुतालाई महत्त्व दिएर यसमा काम गरौँ र यसका निम्ति चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले बोलाएको बैठकबाट हामी एक ठाउँमा छौँ, माथि पनि छौँ, तल पनि छौँ भन्ने कुराको आह्वान गरौँ भन्ने हामीले भनेका छौँ। यसको बारेमा थप छलफल हुन्छ।
यो सरकारले चाहिँ सुशासन भनिरहेको छ होइन, यो बेलामा सुशासनभित्र चाहिँ नि सामाजिक सद्भावदेखि लिएर शासन प्रशासनमा सबै थोक पर्छ क्या होइन। प्रधानमन्त्रीको व्यवस्था चाहिँ किन होला जस्तो लागिरहेको छ तपाईँले? एक हिसाबले एउटा स्ट्याटस त आयो मध्यरातमा, त्योदेखि बाहेक पहल खासै देखिएन।
होइन, मेरो कुनै व्यक्तिको आफ्नो स्टाइल हुन्छ, आफ्नो काम गर्ने तरिका हुन्छ।
सही,
कसैको लामो बोल्ने प्रधानमन्त्री पनि हामीले देख्यौँ, छोटो बोल्ने प्रधानमन्त्री पनि हामीले देख्यौँ। त्यसमा मेरो कुनै टिप्पणी छैन, किन आफ्नो स्वभावको कुरा, आफ्नो निजी छनौटको कुरा पनि हो। तर प्रधानमन्त्री त मेरो पनि प्रधानमन्त्री हो नि, तपाईँको पनि प्रधानमन्त्री, हाम्रो पनि प्रधानमन्त्री हो नि।
सबै
मैले अहिले भर्खर भने माथि प्रधानमन्त्रीले यो बेलामा नेपालको मिडियाहरूसँग बोलाएर संवाद गर्नुभएको छ भन्ने मैले छुट्याएको छु त्यहाँ। मैले भने त्यो किन भनेको भने यस्तो बेलामा सञ्चार माध्यमले कसरी रिपोर्टिङ गर्छन्, विषयवस्तुलाई कसरी प्रस्तुत गर्छन् भन्ने कुराले सानो अर्थ राखेको हुन्छ।
त्यही
एउटा उदाहरण मात्र भनेको। तर त्यसको लागि त सरकारकै तर्फबाट त्यो संवाद गरिनु पर्यो नि। धार्मिक नेताहरूको सानो महत्त्व हुन्छ अहिले यतिखेर। हामीले भनेको आह्वानलाई नमान्ने तर धार्मिक नेताहरूको आह्वानलाई मान्ने ठुलो जमात छ, समुदाय।
हुन्छ, सबै अङ्ग प्रत्यङ्गको महत्त्व छ अहिले
त्यो मैले त्यो भनेको माथि नै कुरा भनेको फेरि त्यो कुरा दोहोऱ्याउँछु। गभर्मेन्टको प्राइम मिनिस्टर भनेको चाहिँ कोलाबोरेटर हो कि टिम प्लेयर हुनुपर्छ। सधैँ म एक्लै गोल हान्छु भनेर हुँदैन। त्यो टिम हो मेरो, सबैजना टिम हो। यहाँ आज यो बेलामा यतिखेर हामीहरू अपोनेन्ट होइन, हामीहरू पनि उहाँको टिममेट हो। यतिखेर यति यो बेलामा हो नि।
देशका लागि त सबै एक हो नि।
अब हामीले अहिले माथि बैठक राख्दै गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी प्रमुख पार्टी छ, राख्नुभयो उहाँहरूले, आवश्यक थियो यो गर्नुभयो होइन। तर अहिले हामी छलफल गऱ्यौँ। अहिलेसम्म चाहे भूकम्पको बेला होस्, चाहे कोभिडको बेला होस्, चाहे सबै बेला यी बेला अप्ठ्यारो बेलाहरू भनौँ, ती सबै बैठकहरू जहिले पनि प्राइम मिनिस्टरको तपाईँलाई पनि याद छ होला, त्यतापट्टि किन हुन्थ्यो भनेदेखि ती सबै बैठक प्रायः सधैँभरि यस्तो कुराहरूमा सरकारले आह्वान गर्थ्यो, हामी सबैजना सँगै बस्थ्यौँ, हाम्रो आफ्नो असहमति आफ्नो ठाउँमा हुन्थ्यो। म पुरानो कुराहरू केही पनि गर्दिनँ, पहिलाको जस्तो होइन भनेर भन्ने बेलामा जहाँ भन्नुपर्ने त्यहाँ भन्नुहोस्, नगर्नुहोस्। तर यी कुराहरू त साझा कुराहरू हुन् नि। यी कुराहरू त हाम्रो साझा, हाम्रा चिन्ताका कुराहरू हुन्। यो बेलामा हामी बिहानदेखि साँझसम्म आफ्नो ठाउँबाट हाम्रो आफ्नो ड्युटी छ नि होइन। मैले अहिले बिहान मात्रै मैले करिब करिब त्यहाँ 9-10 जना जति जनप्रतिनिधिसँग कुरा गरिसकेँ होला। तपाईँहरू कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, यसलाई त्यो कर्फ्यू लागेको बेलामा यसो गर्नुहोस्, यसो गर्नुहोस्, यसलाई कसरी साम्य पार्नुपर्छ, हामीले कति सूचनाहरू छन् अन्त्यतिर सल्लाहका लागि भन्ने कुरा हो। यो कुराहरू त सामूहिक पनि त हुनुपर्ने हो। त्यसैले तपाईँले सोधेको, केशवजीले सोधेको कुराको सन्दर्भमा निजी कुराहरूमा हाम्रो केही पनि टिप्पणी छैन। तर प्रधानमन्त्रीले यस्तो बेलामा चाहिँ प्रधानमन्त्री जस्तो बन्नुपर्छ। यस्तो बेलामा चाहिँ म जस्तो छु त्यस्तै हुन्छु भनेर हुँदैन। Thank you.
सुशासनभित्र यो पर्छ।